आज हामी दिक्तेल बजारको बृहत साकेला सिली निहाल्न जाँदैछौँ। दिक्तेल बजार खोटाङ जिल्लाको सदरमुकाम रहेको छ। साकेला सिली विशेष गरी किराँत राईहरूको महत्त्वपूर्ण चाड रहेको छ। वर्षायाम लागेसँगै सम्पूर्ण प्राणी जगतको रक्षा होस्, लगाएको अन्नबाली राम्ररी फलोस् फुलोस्, कसैलाई पनि रोग कष्ट नलागोस् भनी विशेष प्रार्थनाका साथ साकेला उँभौली प्रस्तुत गरिने रहेछ। यो एउटा किराँत आदिम पुर्खाहरूदेखि नै चलिआएको महत्त्वपूर्ण पर्व हिजो आज त सबै जात जातिहरूमाझ लोकप्रिय बन्दै गइरहेको छ। आज हामी यही परम्परा र संस्कृतिलाई बचाइराख्नका लागि प्रस्तुत भइरहेको साकेला सिलीको दृश्यहरू निहाल्न दिक्तेल बजार स्थित माटीकोरे खेल मैदानमा जाँदैछौँ। व्यापक मानिसहरूको उपस्थितिका साथ भव्य र सभ्य रूपमा भएको रमाइलो साकेला सिलीको झलकहरू आज हामी तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। कहाँबाट हेर्दै हुनुहुन्छ अनि तपाईँहरूलाई कस्तो लाग्यो अन्तिमसम्म हेरेर कमेन्ट मार्फत जानकारी गराइदिनु होला। आउनुहोस्, आज सम्पूर्ण प्राणी जगतकै रक्षाको निमित्त प्रस्तुत गरिने रमाइलो साकेला सिलीको अवलोकन गरौँ। दर्शकवृन्द, हामी यतिखेर दिक्तेल बजारको मुटुमा अवस्थित त्रिवेणी चोकमा आएका छौँ। आज हामी दिक्तेलको साकेला नृत्य हेर्नको लागि जाँदैछौँ। यो चाहिँ दिक्तेल बजारको त्रिवेणी चोक, दिक्तेल बजारको मुटुमा अवस्थित भनिन्छ। व्यापार व्यवसायहरू निकै हुने स्थान रहेको कारणले यो दिक्तेल बजारको मेन चोक भनिन्छ यस ठाउँलाई। तर हिजो आज व्यापार व्यवसाय दिक्तेल बजारमा त्यति फस्टाएको देखिन्न। यो यताबाट चाहिँ हाटडाँडातर्फ जाने बाटो रहेको छ भने हामी अब जानुपर्ने चाहिँ यहाँबाट उकालो हुँदै अनि माटीकोरे मा चाहिँ जान्छौँ हामी। अनि माटीकोरेमा चाहिँ आज साकेला प्रदर्शनी हुँदैछ, दिक्तेलको साकेला। हामी आएको बाटो चाहिँ भवन गैरातर्फबाट यो बाटो रहेको छ। तिनतिर जाने बाटो भएको कारणले यो चोकलाई चाहिँ त्रिवेणी चोक भनिन्छ। आज हामी साकेलाको सम्पूर्ण दृश्यहरू, दिक्तेलको साकेलाको सम्पूर्ण दृश्यहरू प्रस्तुत गर्नेछौँ। त्यसै गरी दिक्तेल बजारको केही दृश्यहरू पनि प्रस्तुत गर्नेछौँ। हाम्रो भिडियो आजको निकै रमाइलो हुनेछ, निकै रोचक हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्ने अनुरोध गर्दै आजको भिडियो सुरुवात गर्न चाहन्छु। साकेला नाच हेर्न अनि साकेला नाच्नको लागि चाहिँ मानिसहरू थुप्रै गइरहनु भएको दृश्य देख्न सकिन्छ। अगाडि यतापट्टि दिक्तेल बजारको बाटो अहिले ढलान गरिएको छैन, निकै अप्ठ्यारो छ। यो चाहिँ हाम्रो लागि दुःखको कुरा पनि रहेको छ। अहिले चाहिँ हामी दिक्तेल बजारको सलेन टोल नजिकै आइसकेका छौँ। यहाँ चाहिँ ढलान गर्ने बाटो रेडी गरिएको छ, तर ढलान नगरेको कारणले निकै समस्या छ। यो बाटो बाइक कुदाउनै पनि निकै गाह्रो छ। अब चाहिँ हामी बेस क्याम्प छेउछाउ आइसकेका छौँ, पुरानो बेस क्याम्प। यहाँ चाहिँ बाटो ढलान गरिएको छ। यहाँदेखि रत्नपार्कको जिरो पोइन्टसम्मै ढलान छ बाटो, तर हामी रत्नपार्कको जिरो पोइन्ट नपुगी केही वरबाट नै यता देब्रे साइडतर्फ लाग्नेछौँ, माटीकोरे टुँडिखेलतर्फ। दर्शकवृन्द, हामी यतिखेर दिक्तेल बजारको परिसरमा रहेका छौँ। दिक्तेल बजारको पुरानो बेस क्याम्प छेउछाउबाट यो दृश्यहरू कैद गरिरहेका छौँ। अगाडि पर माटीकोरे खेल मैदानमा साकेला सिली प्रदर्शन भइरहेको दृश्य देख्न सक्नुहुनेछ तपाईँहरूले। हामी आज उक्त साकेला सिलीको सुन्दर दृश्यहरू, रमाइलो दृश्यहरू निहाल्नको लागि जाँदैछौँ। यतिखेर चाहिँ हामी यो दिक्तेल बजारको मध्य भाग पुरानो बेस क्याम्प चोकमा रहेका छौँ। यहाँबाट दिक्तेल बहुमुखी क्याम्पसको दृश्यहरू पनि देख्न सकिन्छ अनि दिक्तेल बजारको सुन्दर दृश्यहरू पनि निहाल्न सकिन्छ। केही समय पश्चात दिक्तेलको साकेला सिली प्रदर्शन हुन आँटिरहेको अवस्था छ। हामी त्यहाँ गएर त्यहाँको सम्पूर्ण दृश्यहरू आजको भिडियोमा प्रस्तुत गर्नेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यताबाट अगाडि जाँदा रत्न पार्क पुगिन्छ, रत्न पार्कको जिरो पोइन्ट, त्यहाँबाट मध्यपाडी लोकमार्ग सुरु हुने गर्दछ। हामी चाहिँ अब यो बाटो हुँदै बाइक हामीले अगाडि राखिसक्यौँ। यहाँबाट चाहिँ हामी पैदल हिँडेर माटीकोरे जाँदैछौँ। यतापट्टि साकेला नृत्य गर्ने टोली आउँदै हुनुहुन्छ। यो माटीकोरेतर्फ जाने बाटो यस्तो रहेको छ। बाइक जान्छ, तर हामीले चाहिँ यहाँको दृश्यहरू पनि प्रस्तुत गर्दै जाने भनेर चाहिँ बाइकलाई माथि नै राखेर अगाडि बढिरहेका छौँ। आज निकै भिडभाड पनि हुने गर्दछ यो ठाउँमा। दिक्तेलको साकेला हेर्न आउने मानिसहरूको भिड, यहाँदेखि नै बाइकको पुरै लाइन छ। मानिसहरूको एकदमै धेरै घुइँचो छ, निकै भिडभाड रहेको छ। अनि यहाँ साकेला सिली निकै रमाइलो प्रस्तुत भइरहेको छ। हामी अब यहाँ गएर केही अगाडिबाट ड्रोन मार्फत यहाँको दृश्यहरू प्रस्तुत गर्नेछौँ। साकेला सिली विशेष गरी अन्नबाली सप्रियोस्, रोग व्याधि नलागोस्, प्राकृतिक विपत्ति आइनलागोस्, सुब्बे फाब्बे होस् भन्ने कामनाका साथ पूजाआजा गरी साकेला उँभौली मनाउने प्रचलन रहेको छ। विशेष गरी साकेला उँभौली चाडको अवसरमा महिना दिन आफन्त, साथीभाइ, नरनाता, छरछिमेक बीच, पारिवारिक तथा व्यक्ति व्यक्तिबीच भेटघाट गर्दै शुभकामना आदान प्रदान गर्ने चलन रहिआएको छ। साकेला पर्वको अवसरमा परम्परागत वेशभूषामा सजिएका दाजुभाइ, दिदीबहिनी, बुवा आमा, इष्टमित्र भेला भएर गोलो घेरामा ढोल र झ्याम्टा बजाउँदै नाच्ने प्रचलन रहेको छ। साकेला थानमा पितृभूमिको पूजाआजा गरेपछि साकेला गीतको भाकामा हात र खुट्टाले भाका टिप्दै साकेला नाच्न सुरु गरिन्छ। अन्नबाली छर्ने बेला अर्थात् वैशाख पूर्णिमामा उँभौली र अन्नबाली उठाउने याम मङ्सिर पूर्णिमामा उधौली एक महिनासम्म मनाउने गरिन्छ। आज हामी दिक्तेल बजारको माटीकोरे खेल मैदानमा भइरहेको रमाइलो साकेला नृत्यको दृश्यहरू प्रस्तुत गरिरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत अवश्य पनि जनाइदिनु होला। दिक्तेल बजारमा भइरहेको बृहत साकेला सिलीको प्रदर्शनी, म अहिले यो माटीकोरेको प्राङ्गणमा छु। यहाँ निकै रमाइलो भइरहेको छ, धेरै मानिसहरूको उपस्थिति छ। सम्भवतः खोटाङ जिल्लाकै सबैभन्दा ठुलो साकेला सिली आज भएको छ। अनि विशेष कुरा साकेला सिलीको आज समापन गर्ने दिन पनि रहेको छ। त्यसैले पनि धेरै मानिसहरूको यहाँ भेटघाट भएको छ, धेरै मानिसहरूको उपस्थिति रहेको छ। एकदमै रमाइलो भइरहेको छ। अगाडि स्टेज छ, स्टेजमा चाहिँ विभिन्न समूहबाट आउनुभएका प्रदर्शनीहरूले चाहिँ साकेला सिली प्रदर्शन गरिराख्नु भएको छ। टोली टोलीमा आएर यो चाहिँ एउटा राम्रो पक्ष पनि मान्नुपर्छ। आफ्नो टोलबाट, आफ्नो गाउँबाट आउनुभएका टोलीहरूले आफ्नो पालोमा साकेला सिली प्रदर्शन गरिराख्नु भएको छ।
साकेला गाउँपालिका सरस्वती मावि दिक्तेलका टोली नेतालाई म यो मञ्चमा आइदिन अनुरोध गर्न चाहन्छु। सरस्वती माविका टोली नेता, सरस्वती माविका सिली मपा सिली ममालाई यो मञ्चमा आइदिन अनुरोध गर्न चाहन्छु, सम्पर्क गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी भुसुरी साकेला साकेला गाउँपालिका दुर्योधन शाखा।
आदरणीय दर्शकवृन्द, हामी यतिखेर दिक्तेलको माटीकोरे खेल मैदानमा भइरहेको साकेला सिली प्रदर्शनीको दृश्यहरू निहालिरहेका छौँ। हाम्रो साथमा यस साकेला सिली प्रदर्शनीको विशेष एकजना अङ्कल हुनुहुन्छ। अङ्कल, हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम सिंह सेराई।
हजुर, अनि आज चाहिँ विशेष यो साकेला नृत्य अनि दिक्तेलको साकेला आज समापन पनि हुने भन्ने हामीले सुनेका छौँ, होइन?
हजुर,
यो साकेला के को लागि नाचिन्छ अनि यो साकेला नाचेपछि के फल प्राप्त हुन्छ भन्ने विषयमा अनि यो समापनको विषयमा अलिकति जानकारी गराइदिनु भनेर।
अब यो साकेला सिली भने चाहिँ किन र कसरी नाचिन्छ भने अब हामीले यो पहिला परम पुर्खाहरू र पितृहरूको सम्झनामा, अब पितृहरू अब पहिला सम्झनामा गए मरेका पितृहरूलाई अब हामीले हिजो पहिला सुरुमा के गर्यौँ भने हामी पितृ बुझायौँ। पितृ बुझाउँदा पनि हामीले आशीर्वाद दिनुहोस्, बर्खा लाग्यो, बर्खा लागेको टाइममा हामीले काम गर्दाखेरि हामीलाई केही चोटपटक नलागोस्, हामीलाई रोग केही नलागोस्, हामीलाई सुब्बे फाबे होस् भनेर हामीले पितृ बुझाउँदा सुरुमा गऱ्यौँ। पितृ बुझाइसकेपछि हामीले के गर्यौँ भने हाम्रो यो गाउँघरको आफ्नो आफ्नो टोलको चाहिँ हामी साकेला गयौँ। साकेला गइसकेपछि पनि हामीले साकेलामा गएपछि के गर्छौँ भने अब हामीले पितृहरूलाई बुझाइसकेपछि र पितृ रूपमा बुझिसकेपछि हामी साकेलामा हाम्रो चारी भन्छौँ त्यसलाई। त्यो चारी चाहिँ के को लागि जान्छौँ भने हामीलाई एकदम अब धान कोदो मकै अन्न होस्, प्राप्ति होस्, हामीलाई बुद्धि प्राप्ति होस्, हामीलाई एकदम सन्तोष सुविधा होस्, हाम्रो चिताको मनोकामना पुगोस् भनेर हामी साकेला थान जान्छौँ। साकेला थान गइसकेपछि अनि हाम्रो यो आजको चाहिँ कार्यक्रम के हो भन्नुहुन्छ भने अब हाम्रो यो खोटाङै जिल्लाभरिकै सबै टोल टोलमा, सबै गाउँ टोलमा सबैको साकेला पुजिसकेपछि यो एउटा मूल हो, हाम्रो मूल घरको रूपमा हामीले मान्छौँ। अब यो प्राप्ति चाहिँ किन गरिन्छ, कसरी नाचिन्छ, के गरी भन्नुहुन्छ भने अब पहिला हाम्रो पुर्खाहरूले, पहिला पूर्व पुर्खाहरू आदि सक्नुभयो, अब हाम्रो कोही कोही थिएन त्यतिखेर। अब यो साकेला किन कसरी नाचिन्छ भन्नुहुन्छ भने चरा चुरुङ्गी कसरी नाचे, बाघ भालुले कसरी शिकार खेले, अब हामीले अब त्यहाँ वनकरले चरा चुरुङ्गीहरूको अहिले सिलीहरू नाचिन्छ, सिली भनेको नाच हो। अनि त्यो सिली नाचहरू नाचिसकेपछि अब आजदेखि सम्पन्न भयो, समापन गरिने। किनभने अब बर्खा लाग्यो, बर्खा लागेपछि हामीले अब खेतीपाती गर्नुपर्छ। खेतीपाती गर्दा हामीलाई सुब्बे फाबे हो सबैमा, अब हामी भ्याउँदैनौँ भनेर हामीले समापन गर्ने कार्यक्रम यो हो। र हामीलाई बिर्सनु नहुने र हाम्रो परम पुर्खाहरूको सम्झनाकोमा हामीले गर्नुपर्ने कुराहरू र उहाँहरूलाई सम्झिनुपर्ने कुराहरू हो। र त्यस कारणले हामी यो नाचेपछि हाम्रो आनन्द, हामीलाई सुखी हौँ हामीले, र हामीलाई आशीर्वाद मिलोस्, हामीलाई ज्ञान बुद्धि बल होस् र हामीलाई अन्न पानी हाम्रो राम्रो फैलियोस् भनेर हामीले यो मान्ने गर्दछौँ। र साकेला भनेको हाम्रो किराँत राईहरूको एकदम भव्य रूपमा र हाम्रो उत्साह रूपमा मनाइने एउटा पर्व हो। र हामीले यो पर्वहरूको साथसाथै अब हामीलाई रहर पनि पुग्ने। अब आज हामीले नाचिरहेको देख्नु भएको छ, कसैले परेवा सिली भनेको, कसैले बेसरा सिली हुर्लापे भन्छ, कसैले बाघले कसरी शिकार खेल्यो, कसैले झिँगा कसरी उड्यो, कसैले मयुर कसरी नाच्यो, कसरी अब वनकरले कसरी मकै तिथोर्दो रहेछ। हामी वनकरले भनेको रसा सिली भन्छौँ, चाप्चा सिली, बर्पा सिली, खासीमा सिली, तावा सिली, कङ्करा सिली। कङ्करा भनेको माथि आकाशमा यसो घुमिहेर्ने हामीले दृश्य हेऱ्यौँ। अब पहिला केही त्यस्तो नाचहरू थिएन, तिनीहरू नै हेरेर पुर्खाहरूले एकदम कल्पना गरेर यो सानो गौरव कुरा छ कि हामीले त्यस्तो अब नाचहरू, अहिलेको नाचहरू के यसो यता ढल्क्यो उता ढल्क्यो हिरो जस्तो, तर होइन, यो चाहिँ पुरा पहिला पुर्खाहरूले गरिरहेको र हामीले त्यो बिर्सनु नसकिने र यो दोस्रो पुस्ताहरूले पनि यस्तो जान्दै जाओस्, बुझ्दै जाओस् भनेर हामीले यो प्रदर्शन गर्नुपर्ने कुराहरू हो।
हजुर धन्यवाद, हजुरले सम्पूर्ण साकेलाको सम्बन्धी जानकारी गराइदिनु भयो।
हजुर
हजुरबाट धेरै कुराहरू सिक्ने मौका मिल्यो हामीलाई पनि। हाम्रो दर्शकवृन्दहरूले पनि साकेला सिलीको बारेमा धेरै कुरा जान्नुभयो तपाईँ मार्फत।
हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद र हार्दिक आभार छ।
हजुर, ल धन्यवाद। यो चाहिँ हो मैले जाने अनुसारको हामीले अब यो सिलीहरू नाच्नुपर्ने।
वैशाख पूर्णिमाको दिनबाट सुरु गरी विभिन्न स्थानहरूमा साकेला सिलीको प्रदर्शन गरियो। हामीले अघिल्लो भिडियोहरूमा पनि साकेला सिलीको बारेमा प्रस्तुत गरिसकेका छौँ। तपाईँहरूले पनि निकै मन पराइदिनु भएको देखिन्छ। तपाईँहरूप्रति धेरै आभारी छौँ। आज यो दिक्तेलमा खोटाङ जिल्लाका विभिन्न ठाउँहरूबाट आफ्नो टोली लिएर आफ्नो पालोमा साकेला सिली प्रदर्शन गरी आजबाट साकेला उभयको विधिवत रूपमा स्थापन गरिएको छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त कृपया कमेन्ट मार्फत अवश्य जानकारी गराइदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा फेरि पनि तपाईँहरूलाई धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन चाहन्छौँ। धन्यवाद।
होमराज राई खार्मी 1000, उर्सिका राई प्लस अर्जुन फेदी 1000, प्रकाश राई खार्मी 150, सनोद राई सोलमा 200, जिम्बल साकेला 200, रमेश राई बुल्पा 300, जङ्गबहादुर ढकाल निर्मली 50, पुष्पकुमार राई वन कार्यालय 505, लोकनाथ राई बुल्पा 500, सन्तोष राई माथिकोरी 500, विनोद राई पाठेका 200, इन्द्रखोला राई कुरुम्बा 400, रविन्द्र राई बामरा 200, अमर तामाङ गोर्खा 500, हिरो तामाङ गोर्खा 105, जयराज राई पाठेका 500, मनिता राई अञ्चल हलेसी 500, मोहन कुमार थापा ओखलढुङ्गा भलौली 200, प्रवीण राई बाउनेबारा 510, वीरबल राई पाठेका 200, ज्ञानबहादुर राई बामराङ 1000, रविन्द्र राई गोर्खा सुर्के 555, भरत राई बामराङ 100, क्रान्ति राई भीषणको आमा 500, समीक्षा राई बामराङ 200, रविन कुमार बास्कोला 500, धनमाया राई गुप्तेल 500, गिर्प राई पाठेका 200, रविन राई गोर्खा गबेला 300, श्वेतमुनि राई खारतम टोटोखानी 600।